नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. न्युज अफ the day सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्षभित्र सडकमा बालबालिका रहने स्थितिको अन्त्य गर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित अन्तर्राष्ट्रिय युवा दिवसको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री ओलीले बालबालिका सडकमा हुन नहुने बताउनुभयो। उहाँले बालबालिकाहरू अभिभावकविहीन भएर सडकमा अलपत्र पर्ने अवस्थाको अन्त्य गर्ने बताउनु भएको छ। उहाँले बालबालिकालाई सडकमा अलपत्र भएको हेर्न नसक्ने बताउनु भएको छ। उनीहरूको रेखदेख, सन्तुलित आहार दिने, स्याहार सम्भार गर्ने, उन्नति प्रगतिका लागि उचित शिक्षा, स्वास्थ्यको प्रबन्ध गर्ने र अन्य अवसर पनि उपलब्ध गराउने कर्तव्य राज्यको भएको बताउनुभयो।
यदि हामीले फुड सेक्युरिटी, फुड सोभरेन्टी यी चिजहरूमा ध्यान दिन सकेनौँ, आवश्यक मात्रामा खानेकुराहरूको उत्पादन गर्न सकेनौँ भने डरलाग्दो स्थिति पैदा हुन सक्छ। हाम्रो देशको सन्दर्भमा भन्ने हो भने हाम्रो देश जस्तो उर्वर देश, यस्तो प्रकृति भएको देश, आज कतिपय खेतबारीहरू बाँझा हुने, कतिपय ठाउँमा उत्पादन उत्पादकत्व वृद्धि नभएर कम उत्पादकत्वको कारणले या कतिपय बाँझै भएर या कतिपय ठाउँमा इरिगेसन र अन्य प्रविधिहरू प्रडक्सनका लागि प्रविधि पुर्याउन नसकेर त्यस्ता ठाउँहरू अलिक अनुर्वर भएर बसिराखेका छन्, प्रविधिको प्रयोग हुन सकेका छैन। यस्ता कुराहरूलाई हामीले ध्यान दिनुपर्नेछ। अर्को कुरा र फुड सेक्युरिटी, पहिले त बाँच्ने स्थिति त हुनु पर्यो मान्छेले। निरपेक्ष गरिबीको रेखा मुनि भनेको मान्छे बाँच्न सक्ने, पुग्ने गरी खाना पाउने, सन्तुलित आहार होइन पेटभरि खान नपाउने, दुई छाक खान नपाउने अवस्था छ। ब्यालेन्स डाइटको कुरा त टाढै भयो। त्यसकारण यस स्थितिलाई अन्त्य गर्ने यी कुराहरूमा हामीले ध्यान दिनुपर्नेछ। र बालबालिकाको स्याहार सम्भार अहिले यहाँहरूले याद गर्नुभयो होला, बालबालिका सडकमा हुनु हुँदैन, खाते भएर रहनु हुँदैन भनेर पहिले पनि मैले क्याम्पेन चलाएको थिएँ। सरकारमा आउने बित्तिकै मैले पहिलो दिन नै पहिलो क्याबिनेटबाट घोषणा गरेको छु कि एक वर्षभित्र हामी सडक बालबालिकाको स्थितिलाई अन्त्य गर्छौँ। हाम्रा छोराछोरी, हाम्रा बच्चा बच्चीहरू अभिभावक विहीन भएर सडकमा अलपत्र पर्न मिल्दैन। सरकारले त्यसको जिम्मा लिनुपर्छ। त्यसकारण सरकारले त्यसको जिम्मा लिन्छ र बालबालिकालाई सडकमा अलपत्र भएर हामी हेर्न भएको हामी हेर्न सक्दैनौँ।
प्रधानमन्त्री ओलीले वर्षमा 5 लाख रोजगारी आवश्यक पर्ने बताउनु भएको छ। युवाहरूलाई उद्यमशीलतामा विकास गर्नुपर्ने आवश्यक रहेको र सरकारले गहन रूपमा सोचिरहेको समेत बताउनुभयो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले सदाचार नीतिका लागि आवश्यक कानून ल्याउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री चौरसियाले मुलुकमा नैतिक मूल्य र मान्यतालाई स्थापित गराउन आफू जस्तोसुकै कडा कानून बनाउन पनि तयार रहेको स्पष्ट पार्नुभयो। राष्ट्र निर्माणका लागि सबैभन्दा आवश्यक तत्त्व सदाचार नीति भएको उल्लेख गर्दै मन्त्री चौरसियाले त्यसलाई अघि बढाउने गरी बहसको सुरुवात गर्न सांसदहरूलाई आग्रह गर्नुभएको छ। उहाँले भ्रष्ट र ठगहरूलाई बल दिने गलत अभ्यासको अन्त्य हुने गरी विद्यालय तहको पाठ्यक्रममा नै नैतिक शिक्षाको पठन पाठन हुने व्यवस्था फेरि गर्नुपर्ने आवश्यकता औलाउनुभयो।
यो सदाचार नीतिलाई कानुनको रूपमा अगाडि बढाउने मान्यज्यूहरूको विचार आएको छ। त्यसप्रति म व्यक्तिगत रूपमा पनि र कानुन मन्त्रालयको मन्त्रीको रूपमा पनि प्रतिबद्ध छु। यसमा यहाँहरूले सिफारिस गर्नुहोस् र पोलिटिकल पार्टीको बिचमा सहमति भयो भने जस्तोसुकै कडा कानुन बनाउन पनि म तयार छु। हाम्रो संयुक्त राष्ट्र सङ्घको भ्रष्टाचार विरुद्धको महासन्धिले पनि हामीले अङ्गीकार गरेको छौँ यो विषयलाई र 2005 देखि सदाचार नीति लागू गर्ने कुरा पनि आएको छ पहिलेदेखि नै र विभिन्न मान्यजीहरूले हाम्रो मान्य वामदेव गौतमजी लगायत माननीयजीहरूले, कृष्ण पौडेलजी, झक्कु सुवेदी माननीयजी सबैले उठाउनु भएको कुरा आजको हाम्रो समाज निर्माण र राष्ट्र निर्माणको लागि सबभन्दा आवश्यक तत्त्व हो। र विद्यालयमा पनि नैतिक शिक्षा पहिले पढाइ हुन्थ्यो, हामी बच्चा हुँदा त पढाइ हुन्थ्यो, तर पछि त्यो नयाँ शिक्षाले त्यसलाई विस्थापित गर्यो र मान्छेको मोरल भ्यालु यति खस्केको छ कि जसले भ्रष्टाचार गर्छ, जसले अरूलाई ठग्छ, त्यो नै समाजको सबभन्दा अगुवा चलाक मान्छेको रूपमा प्रदर्शित हुने, जो नैतिकवान छ, जसले केही बदमासी गरेको छैन, कुनै अनैतिक काम गरेको छैन, त्यस्तो व्यक्तिलाई घरमा पनि बेवकुफ भन्ने, निरीह हुन्छ, परिवार बालबच्चाको अगाडि पनि निरीह हुन्छ। म यहाँहरूको भावना, यहाँहरूले देखाएको यस विषयको संवेदनशीलतालाई बुझेको छु। यहाँहरूले छलफल गरेर के के कानुनमा संशोधन गर्दा यो डिग्निटी मेन्टेन गर्न सकिन्छ, नैतिकता मेन्टेन गर्न सकिन्छ र समाजमा मोरल भ्यालुलाई स्थापित गर्न जे जे कानुन बनाउनु पर्छ म त्यो गर्न तयार छु।
यता सांसदहरूले पनि मुलुकमा कडा सुशासन ल्याउनका लागि कडा कानुनी व्यवस्था गर्न सरकारलाई सँग माग गरेका थिए। सत्तारूढ नेपाली कांग्रेसका सांसद कृष्णप्रसाद पौडेलले सुशासन ल्याउने कुरामा सम्पूर्ण समय खर्च गर्न मन्त्रीहरूलाई सुझाव समेत दिनुभएको छ। उहाँले मुलुकमा धेरै निराशा बढ्नुको पछाडि सुशासन नहुनु रहेको औलाउँदै त्यसलाई चिरेर सरकार अघि बढ्नुपर्ने बताउनुभयो। सरकारले नेपालको नागरिक उड्डयन क्षेत्रको समग्र सुधार तथा गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका सञ्चालन सम्बन्धी कार्ययोजना स्वीकृत गरेको छ। मंगलबार संचार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले पत्रकार सम्मेलन मार्फत उक्त जानकारी गराउनु भएको हो। प्रवक्ता गुरुङले एसियाली विकास बैंकबाट सिंचाई सम्बन्धी परियोजनाको लागि उपलब्ध हुने अमेरिकी डलर 110 मिलियन अर्थात् नेपाली रुपैयाँ करिब 14 अर्ब 63 करोड सहुलियतपूर्ण ऋण र 15 मिलियन अमेरिकी डलर अर्थात् 1 अर्ब 99 करोड अनुदान स्वीकार गर्ने सम्बन्धमा सरकारको तर्फबाट वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय भएको बताउनुभयो। उहाँले खाद्य व्यवस्था तथा व्यापार कम्पनीको रिक्त महाप्रबन्धक पदमा धादिङका रमेश आचार्यलाई नियुक्त भएको जानकारी दिनुभयो। उहाँले नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडको रिक्त महाप्रबन्धक पदमा इलामका प्रकाश प्रसाद पोखरेललाई नियुक्त गरिएको पनि बताउनु भएको छ।
110 मिलियन करिब रु 14 अर्ब 63 करोड सहुलियतपूर्ण ऋण र 15 मिलियन अमेरिकी डलर करिब रु 1 अर्ब 99 करोड अनुदान स्वीकार गर्ने सम्बन्धमा नेपाल सरकारको तर्फबाट वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने। 2. खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको रिक्त महाप्रबन्धक पदमा श्री रमेश आचार्य धादिङलाई नियुक्त गर्ने। तेस्रो निर्णय छ, नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडको रिक्त महाप्रबन्धक पदमा श्री प्रकाश प्रसाद पोखरेल इलामलाई नियुक्त गर्ने। निर्णय नम्बर 4 मा भुटानमा मिति 2081 साउन 29 गतेदेखि 32 सम्म हुने Forum of the Election Management Bodies of South Asia को 12औं सम्मेलनका सन्दर्भमा सहभागी हुन माननीय प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भ्रमण स्वीकृत गर्ने। त्यस्तै पाँचौं निर्णय छ त्यो क्याबिनेट बैठकको, भूपयोग ऐन 2076 को दफा 14 को उपदफा 1 को खण्ड यहाँ बमोजिम सङ्घीय भूपयोग परिषदको सदस्यमा doctor Revati Raman Paudel Chitwan, doctor Yamuna Ghale Chitwan, doctor Reshma Shrestha Kathmandu र श्री जगतबहादुर देउजालाई मनोनयन गर्ने। नेपाल सरकारका नाममा दर्ता रहेको सिराहा जिल्ला नवराजपुर गाउँपालिका वडा नम्बर 4 को 19 धुर होला यो हैन, धुर कि कट्टा ठुलो? कट्टा ठुलो 19 कट्ठा बिघा जग्गा इलाका प्रहरी कार्यालय झाजपट्टि सिरालाई प्रयोग गर्न स्वीकृति दिने। नेपालको नागरिक उड्डयन क्षेत्रको समग्र सुधार तथा गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन सम्बन्धी कार्ययोजना स्वीकृत गर्ने र निजामती सेवाका राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिवहरू इन्दु विक्रम जोशी र श्री कोमल प्रसाद धमलाले दिनुभएको राजीनामा स्वीकृत गरे।
उहाँले भुटानमा 2081 साल साउन 29 गतेदेखि 32 गतेसम्म हुने Forum of the Election Management Body of South एसियाको 12औं सम्मेलनका सन्दर्भमा सहभागिताका लागि प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भ्रमण स्वीकृत गर्ने निर्णय गरेको पनि जानकारी दिनुभएको छ। सरकारले भू उपयोग ऐन 2076 को दफा 14 को उपदफा 1 को खण्ड य बमोजिम संघीयता भू उपयोग परिषदको समस्यामा चितवनका डाक्टर रेवती रमण पौडेल, डाक्टर यमुना घले र काठमाडौँका डाक्टर रेशमा श्रेष्ठ र जगतबहादुर दैडालाई मनोनयन गर्ने निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले निरन्तर भइरहेको हवाई दुर्घटनाले नेपालको नियामक निकायको नियमन फेल भएको देखिएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद गौतमले यस्तो बताउनु भएको हो। उहाँले हवाई दुर्घटनाको विषय छैठौं पटक संसदमा विषय उठान भए पनि सरकारले अहिलेसम्म सुनवाई गर्न नसकेको बताउनुभयो। उहाँले नेपालको हवाई क्षेत्रमा गम्भीर समस्या देखिएको भन्दै तत्काल सरकारले समाधान गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालको हवाई क्षेत्रलाई सुरक्षित बनाउनका लागि नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकाय छुट्याउन आवश्यक रहेको भन्दै सरकारले तत्कालै उक्त विधेयक ल्याउन जरुरी रहेको बताउनुभयो। उहाँले सरकारमा पर्यटन मन्त्री पटक पटक फेरे पनि उक्त विधेयक संसदमा आउन नसकेको बताउनु भएको छ। उहाँले यति एयरलाइन्स दुर्घटनाको अडियो सार्वजनिक भएको भन्दै उक्त अडियोबाट प्रष्टसँग लापरवाही भएको सुन्न सकिने बताउनु भएको छ।
सभामुख महोदय, साउन 23 गते नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिका 7 मा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएर 5 जनाको मृत्यु भएको समाचार सुनियो। त्यसकै 1.5 हप्ता अगाडि मात्रै साउन 9 गते मात्रै सौर्य एयरलाइन्सको विमान दुर्घटना भएर 18 जनाको मृत्यु भएको घटना सुनियो। सभामुख महोदय, यो हवाई यातायातको दुर्घटना सम्बन्धी विषय आज संसदमा म यो सहित छैठौं पटक उठान गरिरहेको छु। सभामुख महोदय, नेपालको हवाई क्षेत्रमा गम्भीर समस्या देखिएको छ। यसलाई सभामुख महोदय पटक पटक मन्त्रालय सम्हालेका मन्त्रीहरूलाई मैले पटक पटक सोधेको छु, नेपालको हवाई क्षेत्रलाई सुरक्षित बनाउनको लागि नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायमा कहिले छुट्याउने, त्यो विधेयक कहिले संसदमा लिएर आउनुहुन्छ भनेर मैले पटक पटक सोधेको छु सभामुख महोदय। तर मन्त्रीहरू पटक पटक फेरिनुभयो, विधेयक संसदमा आएको छैन सभामुख महोदय। पछिल्लो पटक यो यति एयरलाइन्सको दुर्घटना अघिको पाइलट र को पाइलटको अडियो सार्वजनिक भएको छ सभामुख महोदय। त्यसमा प्रष्टसँग सुन्न सकिन्छ लापरवाही भएको छ।
उहाँले नियामक निकायको नियमन फेल भएकै कारण ईयूको कालो सूचीमा पर्नु, आइकाओ अडिटमा कम नम्बर दिएको दावी गर्नुभयो। उहाँले हवाई सुरक्षाको निम्ति प्राविधिक रूपमा गर्नुपर्ने खर्च सरकारले नगर्दा पनि हवाई यात्रा सुरक्षित बन्दै गएको उल्लेख गर्नुभयो। उहाँले नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायमा अहिले छुट्याउने विधेयक संसदबाट पारित गरी नीतिगत रूपमा देखिएका त्रुटिहरूलाई समाधान गर्न सक्नुपर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले बोल्दै गर्दा माइक काटिएपछि संसद अवरोध भएको छ। ढकालले सडक यातायातमा हुने दुर्घटना सडकको अवस्थाले मात्र नभई भ्रष्टाचारका कारण पनि भएको भन्दै आफ्ना कुरा विशेष समयमा राख्नु भएको थियो। सांसद ढकालले आफ्नो कुरा राखेर विद्युत प्राधिकरणमा भ्रष्टाचार भएको भनी प्रश्न उठाउन थालेपछि सभामुखले रोकेको भन्दै विवाद सुरु भएको हो। सभामुखले ढकाललाई रोकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बोल्न नदिएको भन्दै उठेर विरोध गरेपछि लामो समय विवाद भएको छ। विवादपछि सभामुखले पार्टी सभापति रवि लामिछानेलाई बोल्न दिएपछि ढकाललाई नै बोल्ने समय भएकाले दिनुपर्ने माग गरेका थिए।
विषयभन्दा बाहिर नजानु भन्नुहोला सम्माननीय सभामुख महोदयले। भ्रष्टाचारसँग सम्बन्धित मुद्दा आधा रातमा पनि आकस्मिक हुन्छ। सम्माननीय सभामुख महोदय, विद्युत प्राधिकरणमा म जान चाहे, मिटर जडान गरेर महसुल असुल गर्ने ठाउँमा, महसुल असुल गर्ने ठाउँमा मेरो विषय भ्रष्टाचार।
माननीय सदस्य, तपाईँ आफ्नो विषय सिद्धियो, यहाँ बस्नुहोस्, किनभने यहाँले यातायातमा परेको अवरोधको बारेमा बोल्नलाई राख्नु भएको थियो, त्यो राखिसक्नु भएको छ। मान्य सदस्यहरूलाई मैले बस्नको लागि अनुरोध गरेँ।
सम्माननीय सभामुख महोदय।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। हामीले विषयको आधारमा के राख्नुपर्ने विषयलाई सल्लाह गरेर मान्यहरूको मैले नाम बोलाएँ, विषयलाई मैले दिएँ।
त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सांसदहरूलाई सभामुखले विषय कटान गरेर मात्रै बोल्नु भन्ने आदेश मान्य नहुने बताउनुभयो। उहाँले जनताका प्रतिनिधिहरूले जुनसुकै विषयमा पनि बोल्न पाउने बताउनु भएको छ। त्यसपछिको विवाद बीचपछि सभामुखले ढक्कालाई नै बोल्न दिएपछि संसद सुचारू भएको थियो। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठगीमा संलग्न रहेको आरोप लगाउँदै तत्काल अनुसन्धानको दायरामा ल्याउन सरकारसँग माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा उहाँले करोडौं सहकारीमा ठगी गरेका तत्कालीन गृहमन्त्री लामिछाने तत्काल छानबिन गरी कारवाहीको दायरामा ल्याउन गृहमन्त्री रमेश लेखकसँग आग्रह गर्नुभएको हो। तत्कालीन प्रमुख प्रतिपक्ष दलको सांसदको हैसियतमा लेखकले लामिछानेले पोखराको सूर्यदर्शन सहकारीबाट करोड रुपैयाँ बुझिलिएको प्रमाण पेश गरेको उल्लेख गर्दै महामन्त्री थापाले सोही प्रमाणको आधारमा उहाँमाथि छानबिन गर्नुपर्ने बताउनुभयो। उहाँले जतिसुकै शक्तिशाली भए पनि सरकारले अनुसन्धानको दायरामा ल्याएर आफू को हुँ भन्ने प्रमाणित गरेर देखाउनु पर्ने पनि बताउनुभयो। उहाँले प्रतिपक्षमा रहँदा गिरिबन्धु टी स्टेट भुटानी शरणार्थी प्रकरणमा घोटाला देख्ने तर सत्तामा आएपछि देख्दै नदेख्ने काम सरकारले गर्न नहुने पनि दोहोऱ्याउनु भएको छ। महामन्त्री थापाले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता रकम राज्य नठगिने गरी असुली गर्न पनि सरकारलाई दबाब दिनुभएको छ।
सम्माननीय सभामुख महोदय, यस्तै गरिकन सरकारको निरन्तरताको कुरा गर्दा गर्दा मैले अर्को विषय पनि सम्झनै पर्छ। यतातिर म कहाँ बसेको थिएँ त्यो बेलामा, मेरो पछाडिपट्टि हुनुहुन्थ्यो मान्य रमेश लेखक, त्यो बेलामा प्रमुख सचिव हुनुहुन्थ्यो। 80 साल चैत्र 6 गते उहाँले के भन्नुभएको थियो भने पोखरा महानगरपालिकाले सूर्यदर्शन सहकारीको बारेमा एउटा अध्ययन गर्यो। त्यो अध्ययनले नामै किटेर मान्य रवि लामिछानेले पुलिसको कर्जा नम्बर 116 4454 रकममा 1 करोड रुपियाँ पैसा जम्मा गरेको देखियो। यस्तो रकम थुप्रै जम्मा भएको कारणले गर्दा माघ 22 गते पीडितहरूले पोखरामा गएर जाहेरी दिन गए, प्रहरीले जाहेरी पनि लियो। त्यो बेलामा चाहिँ पुरानै जाहेरी भएकोले गर्दा पूरक जाहेरी भनिदियो, पछि गृहमन्त्री भइसकेपछि त यो जाहेरी नै होइन भनिदियो। त्यस कारणले गर्दा रमेश लेखकले त्यहाँ उभिएर के भन्नुभएको थियो भने यो प्रमाण हो सम्माननीय सभामुख महोदय, यो प्रमाण होइन भने के हो प्रमाण? यो प्रमाणको आधारमा गृह मन्त्रालयले तत्काल अनुसन्धान गर्नुपर्छ भनेर ऊ त्यहाँ उभिएर बोल्नुभएको थियो। अहिले यतातिर पुग्नु भएको छ। अब सरकार फेरि कुरा फेरिन्छ? फेरिन्न। सम्माननीय सभामुख महोदय, यो सदनमा हामी पनि छौँ। हामी त्यहाँ बस्दा एउटा, यहाँ बस्दा एउटा भन्दैनौँ। यता बस्दै गर्दा गिरिबन्धु देख्दै नदेख्ने, डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने, बसेर सहकारी मजाले ठग्ने, उता बसेपछि सबै देख्ने होइन। हामी उता बस्दा पनि त्यही हो, यता बस्दा पनि त्यही हो। गिरिबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ। डेडिकेटेड ट्रङ्क लाइनको पनि 1 रुपियाँ पनि सरकार राज्य कहीँ ठगिनुहुन्न। सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ, जो जतिसुकै शक्तिशाली होस्। यसरी देखाओस् न सरकारले, म को हो भन्ने कुरा सरकारले यसरी प्रमाणित गरेर देखाओस्, त्यसपछि बल्ल हामीहरू ठिक ठाउँमा पुग्छौँ। सम्माननीय सभामुख महोदय।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपालमा पनि बंगलादेशको अवस्था आउन सक्ने भन्दै सचेत रहन आग्रह गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले बंगलादेशमा 11% आर्थिक वृद्धि भइरहेको अवस्थामा पनि सो दुर्घटना आइपरेको भन्दै नेपालमा सोही अवस्था आउन सक्नेतर्फ सचेत गराउनुभयो। उहाँले 2/3 सरकार भएको देशमा समेत प्रधानमन्त्री देश बाहिर भाग्नु परेको बारे अवगत गराउनु भएको छ। उहाँले सरकारले 24 वर्षपछिका युवाहरूलाई कसरी समेटेर राख्ने, कसरी रोजगारीका अवसर सिर्जना गर्ने भन्ने बारेमा सोच्नुपर्ने जरुरी रहेको बताउनुभयो। उहाँले नेपालमा आर्थिक अवस्था जर्जर रहेको समेत बताउनु भएको छ।
हाम्रो छिमेकी मुलुक बङ्गलादेश, जहाँ 2/3 सरकार थियो, जहाँको ग्रोथ बढे 10-11% बढिरहेको देश अचानक घटना घट्यो र प्रधानमन्त्रीले देशै छोडेर हिँड्नुपर्ने अवस्था आयो। यो घटना तपाईको सामान्य घटना म भन्दिनँ, किनभने नेपालमा किन सामान्य हुन सक्छ भने 2/3 छ तर आर्थिक अवस्था जर्जर छ। तपाईको यो राजस्व उठ्छ 10-11 खरब अनि चालु खर्चमा 12-13 खरब हुन्छ। ऋण लिएर त हामी चालु खर्च चलाइरहेका छौँ, तर बङ्गलादेशको त त्यो होइन। बङ्गलादेशको त 11% वृद्धि भइरहेको, आर्थिक वृद्धि भइरहेको देश र 2/3 भएको देशमा त्यस्तो घटना घट्छ भने नेपालमा कुनै बेला पनि केही हुन सक्छ। त्यतातिर पनि तपाईहरू सतर्क हुनुहोस्। मैले यो सतर्कता तपाईहरूलाई किन भनेको भने सामाजिक सञ्जाल अहिले जसरी एकदम एग्रेसिभली विश्वमा आइरहेको छ। त्यो सामाजिक सञ्जालले धेरै विसङ्गतिहरू पनि निम्त्याइरहेको छ। राम्रो छ भने त्यो विसङ्गतिहरू पनि निम्त्याएको भन्ने कुरा बङ्गलादेशको उसले देखाएको छ। बङ्गलादेशमा इन्टरनेट बन्द गरेको छ, तर बङ्गलादेशमा इन्टरनेटका ऊ चाहिँ नि आइरहेको छ। कसरी आयो होला त्यो त्यतातिर तपाईँहरूले ध्यान पुर्याउनु होला। यो कुरामा सामाजिक सञ्जालमा लेख्दाखेरि आफ्ना विचारहरू पोख्दाखेरि तपाईँहरू अत्यन्त गम्भीर भएर पनि पोख्नु होला भन्ने कुरा राख्दै।
नेता कोइरालाले सामाजिक सञ्जालमा आफ्ना विचार राख्दा गम्भीर हुन आग्रह गर्नुभयो। प्रतिनिधि सभा सदस्य कल्पना मिया कुसारीले खेलकुद मन्त्रालयका सचिवले आफूलाई अपमानजनक व्यवहार गरेको गुनासो गर्नुभएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद कुसारीले अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा आयोजकबाटै आफूहरू अपमानित हुनु परेको बताउनुभयो। उहाँले आगामी दिनमा कार्यक्रम गर्दा त्यस्तो नगर्न ध्यानाकर्षण समेत गराउनु भएको छ।
सम्माननीय सभामुख महोदय, कसैको सम्मान गर्न सकिएन भने अपमान पनि नगर्ने भन्ने कुरो मैले यहाँ पहिलाचोटि राखेँ। र दोस्रो कुरो, हिजो अन्तर्राष्ट्रिय युवा दिवसको कार्यक्रममा हामी युवा 40 वर्षभन्दा मुनिका युवाहरूलाई हामीलाई चाहिँ एकानीतिको कार्यक्रममा बोलाइयो र हामी गयौँ। त्यहाँ गइसकेपछि खेलकुद मन्त्रालयको आयोजनामा र युवा परिषदको चाहिँ संयुक्त कार्यक्रममा चाहिँ हामीलाई त्यहाँ सचिवज्यूको नियतवश अपमानजनक व्यवहारले हामी दुखी छौँ। यस्तो व्यवहार अबदेखिबाट कुनै पनि मन्त्रालयले नराख्नु, त्यो कार्यक्रम नराखिकन हामीलाई अपमान नगरोस्। धन्यवाद।
उहाँले मन्त्रालयका सचिवले नै नियतवश अपमानजनक व्यवहारले दुखी तुल्याएको बताउनु भएको छ।